नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, आजभन्दा 293 वर्ष अगाडि जन्मेका पृथ्वी नारायण शाहले यो देशलाई एक सगोल राष्ट्र बनाए, तर यति बेला देशमा सङ्घीयताको हुरी चलिरहेको छ र सङ्घीयताको आधारमा देशलाई कति प्रदेश बनाउने भनेर नेताहरू छलफल गरिरहेका छन् र राष्ट्रिय एकता दिवस क्रमशः ओझेलमा पर्दै आएको छ। राष्ट्रिय एकता दिवसलाई 2062-63 पछिको जनआन्दोलनका कारण उसलाई राष्ट्रिय एकता दिवसबाट हटाइयो र राज्यले सम्झना गरेको छैन। तर पनि विभिन्न क्षेत्रबाट राष्ट्रिय एकता दिवस मनाउन छोडिएको छैन र राष्ट्रिय एकता दिवस मनाउनु पर्ने आवाज बुलन्द रूपमा यस पटक पनि उठिरहेको छ। आज हामी पृथ्वी जयन्तीको विषयमा रहेर कुराकानी गर्नेछौँ र यति बेला यस विषयमा कुराकानी गर्न हाम्रो स्टुडियोमा इतिहासविद डाक्टर रमेश ढुङ्गेल हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। डाक्टर साहब, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आज राष्ट्रिय एकता दिवस हो या होइन?
अब यसलाई एकता दिवसको दिन मान्नुपर्छ, किनभने यो पृथ्वी नारायण शाहले यो देशको निर्माणको, आधुनिक नेपालको निर्माणको जग हालेको हो। एउटा त्यो कम्प्लिट भएको त होइन, पृथ्वीनारायण शाहकै पालामा सबै कम्प्लिट भएन, तर त्यो जगमा टेकेर चाहिँ नि यसको नेपाल, आधुनिक नेपालको निर्माण कम्प्लिट भयो त्यति बेर। त्यसो हुनाले त्यो जुन स्थिति दक्षिण एसियामा त्यति बेर थियो, अङ्ग्रेजको एउटा चाहिँ नि साम्राज्य चाहिँ नि ज्यादै बलियो रूपमा अगाडि बढिरहेको स्थिति त्यहाँ थियो र त्यो अवस्थामा नेपाल बेग्लै एउटा इन्टिटी रहन सक्ने स्थिति थिएन। त्यो बच्न सक्ने स्थिति चाहिँ नि उनले पृथ्वीनारायण शाहले बनाएको जगले गर्दा त्यो चाहिँ नि रह्यो। त्यसो हुनाले नेपाल जुन इन्टिटी रह्यो त्यो नेपाली भएर हामी बाँच्न पाएका छौँ जति पनि मान्छे, र नेपाल नाउँसँग त्यसको त्यो अम्ब्रेला अन्तर्गत रहेर हामी जति बसेका छौँ त्यो छाता, नेपाल नाउँको छाताभित्र ती संस्था हुन्, ती व्यक्ति हुन्, ती नागरिक हुन्, ती सबको लागि पृथ्वी नारायण शाह सम्झन लायक व्यक्ति हुन् र त्यो दिन चाहिँ नि एकता दिवसको रूपमा यो नेपाल एकीकरण भएको, नेपाल देश रहन सकेको, नेपाल एउटा एन्टिटी बच्न सकेको, त्यो कारणले हामी नेपाली नामका संस्था लिएर नेपाली नामको परिचय अथवा पहिचान हिजो आज भनिन्छ चिनारी लिएर हामी चाहिँ नि छाती विश्व सामु छाती खोलेर हामी उभिन सकेका छौँ।
विश्वमाझ भन्न सकिरहेका छौँ, होइन? म यही सोध्न चाहन्छु कि यति बेला देशमा सङ्घीयताको हावा छ, देश कति प्रदेशमा जाने भनेर यति बेला राजनीतिमा चर्को बहस गरिरहेको छौँ र खास गरी राष्ट्रिय एकता दिवसलाई 2062-63 पछिको जनआन्दोलनले जसरी मिल्कायो नि, आज तपाईँहरू त्यसलाई पुनर्स्थापित गर्नका लागि प्रयत्नशील हुनुहुन्छ। किन तपाईँहरू, के कारण छन् त्यस्ता पछाडि 1 2 3 कारण भन्नु पर्यो भने के कारणले यसलाई एकता दिवसको रूपमा मनाउन जरुरी छ?
किनभने हेर्नुहोस्, अब त्यो हजुर, अब त्यति बेला भारतमा यो हिन्दुस्तान भनिन्थ्यो, त्यति बेला हिन्दुस्तान पृथ्वीनारायण शाहकै शब्दमा भने हिन्दुस्तान हो।
नम्बर 1 के हो?
भारतमा चाहिँ सयौँ 600 भन्दा बढी चाहिँ नि हाम्रा नेपाल जस्ता साना, नेपाल जस्ता चाहिँ नि यो साइजका समेत भएका राज्यहरू थिए।
राज्य
त्यो चाहिँ नि एक पछि अर्को गर्दै विलीन भइरहेको अवस्था थियो र त्यो साम्राज्यवादी शक्तिले थ्योरी अफ ल्याप्सेस अथवा चाहिँ नि त्यो कोल्याप्स गर्दै एउटा अथवा डिभाइड एन्ड रुलको पोलिसी लिएर अनेक सामदाम दण्डभेद प्रयोग गरी गरिकन त्यो चाहिँ नि कोल्याप्स गरिरहेको अवस्था थियो। त त्यो परिवेशमा यहाँ चाहिँ नि एउटा यो बेग्लै एन्टिटी बचाउनुको लागि अभियान सुरु गरे पृथ्वीनारायण शाहले। सानो एउटा चाहिँ नि 12,000 घरको गोर्खा भए पनि त्यहाँबाट चाहिँ नि एउटा त्यो विचारको प्रस्फुरण भयो। त त्यो प्रस्फुरण भइसकेपछि हुनसक्छ उनी अब एउटा ठुलो देशको राजा हुन चाहना पनि होला, तर त्यो चाहिँ नि उनको अभियान अगाडि बढ्दै जाँदा जुन जुन अभिव्यक्तिहरू बाहिर आउँदै गए, इन्क्लुडिङ दिव्योपदेश नाउँको जुन दस्तावेज छ त्यो चाहिँ नि त्यसलाई म आफ्ना अनुभव र चाहिँ के भने आफ्ना त्यो दुःख कष्ट र चाहिँ भोलिको यो देश निर्माण भएको भविष्य कसरी बचाउन सक्ने भन्ने दस्तावेज हो त्यो। उनले त्यो निर्देश, राज्य सञ्चालनको निर्देश,
हामी दिव्य प्रदेशतिर जाउँला कि मैले तपाईँलाई भन्दैछु एक नम्बर कारण के हो राष्ट्रिय एकता दिवसकै रूपमा पृथ्वी जयन्तीलाई मनाउनु पर्ने?
हजुर, त्यो ती साना साना ती राज्यहरू इन्टिटी जसरी बच्न सकेनन्, तर यो चाहिँ त्यहाँका चाहिँ नि योभन्दा ठुला पनि बच्न सकेनन्, तर यसलाई चाहिँ बचाएर स्वाधीन राष्ट्र एउटा स्वाधीन हिमाली क्षेत्रमा एउटा राज्य बच्यो र हामीले नेपाली भएर बस्न पाएका छौँ भनेपछि अनि त्यो व्यक्ति, त्यो सरहको व्यक्ति अर्को छैन नेपालको इतिहासमा। आधुनिक नेपालको निर्माणकर्ता पृथ्वीनारायण शाहको जुन स्थान छ त्यो स्थान लिने त्यो परिवेश पनि छैन, त्यो युग पुरुष हो, त्यति बेलाको चाहिँ आवश्यकता इतिहासले ल्याएको। त्यसो हुनाले त्यसलाई चाहिँ के भने हाम्रो स्वाधीनता बचेको, यो देश बचेको, अरू कोल्याप्स भएका इतिहास देखिन्छन् नि त, त्यस कारणले त्यो एउटा कारण त्यो हुनसक्छ। अर्को अब यहाँका चाहिँ नि स्थानीय धरोहरहरू, साझा संस्कृतिको एउटा हामी कहाँ के छ भने पृथ्वीनारायण शाहले बोलेका छन् ठाउँ ठाउँमा, त्यो हामी बेला बेलामा चर्चा गर्छौँ, यो आफ्ना कुलाधर्म, आफ्ना आफ्ना कुलाधर्म नछोड्नु। यो हिन्दुस्ताना दक्षिणको बादशाह महाचतुर छ, हिन्दुस्ताना दबाइरहेछ, सरजीवीमा परिरहेछ भन्छ, अनि नेपाल भनेको असली हिन्दुस्ताना रहेछ। त्यो होल हिन्दुस्ताना भनेको मोरलेस त्यति बेला कन्टिनेन्टको कुरा गरेको, इन्डियन सब कन्टिनेन्ट भन्थ्यो नि पहिले पहिले, त्यो कन्टिनेन्टको कन्सेप्ट हो। अहिले त दक्षिण एसिया भनिन्छ। त्यो हिन्दुस्ताना बृहत छ, त्यो बृहतभित्र भएका यहाँका रिजनल संस्कृति सभ्यता जे पनि थिए पहिले, ती सभ्यताहरू सम्पूर्ण नष्ट हुँदै गएको पृथ्वीनारायण शाहले देखे र हाम्रा कन्दरा कन्दरामा रहेका, चाहे त्यो हिन्दूको सनातनको व्यवस्था होस्, सनातनको विषयमा होस्, या चाहिँ के भने बुद्ध बौद्ध परम्पराको होस्, या धामी झाँग्रीको व्यवस्थाको होस्, या चाहिँ त्यो किराँतका चाहिँ नि मुन्दुमहरूसँग सम्बन्धित होस्, ती त्यस्ता चाहिँ नि ती स्थानीय धरोहरहरू बच्न सक्ने एउटा चाहिँ नि ठाउँ जुन चाहिँ विदेशीले अतिक्रमण गरेर आउन नसक्ने ठाउँ बनाएको क्लेम गरेको छ पृथ्वीनारायण शाहले।
दोस्रो नम्बर
पृथ्वीनारायण शाहले आफैले क्लेम गरेको छ, किनभने यो चाहिँ नि असली हिन्दुस्ताना रहेछ भनेको हिन्दुस्तानमा भएका ती संस्कृति सभ्यता समाज चाहिँ नि यहाँ जोगाइरहन सक्ने एउटा देश रहेछ।
जोगाइरहन सक्ने देश भयो।
I came to know भन्छ नि अङ्ग्रेजीमा, म चाहिँ नि मैले थाहा पाएँ, म बनाउँदै थिएँ यस्तो बनेछ। त्यहाँ त किनभने गइसकेको छ, उता त कोल्याप्स भइरहेछ।
उता कोल्याप्स भइरहेछ,
त्यसो हुनाले हिन्दुस्तानमा के हो, सरजिमीमा परिरहेछ, उनीहरूको टाउको त चाहिँ भुइँमा परिरहेको छ, यहाँ चाहिँ त्यस हामीले चाहिँ टाउको बजाइरहेछौँ।
हामी टाउको जोगाइरहेछौँ, हाम्रो संस्कृति बचाइरहेछौँ भने
रिजनल संस्कृति हेर्नुहोस् अब, त्यो चाहिँ नि यहाँका त छँदैछन् स्थानीय, किनभने आफ्ना कुला धर्म नछोड्नु भने आफ्ना आफ्ना कुला धर्म नछोड्नु भनेको कसको, आफ्ना आफ्ना मान्छेको, जो जो जे जे गरिरहेछन्। र त्यो व्यवहारमा पनि गुम्बा तपाईँको चाहिँ नि त्यस्ता चाहिँ ती धार्मिक स्थलहरूको रक्षा गर्ने एउटा चाहिँ नि वास्तवमा सांस्कृतिक इन्क्लुसिभ नीति हो त्यो बनाएको छ त्यो, किनभने 20वटा राजकीय गुम्बा बनाएको छ पृथ्वीनारायण शाहले, इतिहासका दस्तावेज हेरे हुन्छ। र त्यो एउटा चाहिँ अर्को त्यो कारण हो।
कारण छ।
अब अर्को त चाहिँ के भने एउटा संसारमा बडो विचित्रको प्राकृतिक दृष्टिकोणले पनि, धार्मिक सांस्कृतिक दृष्टिकोणले पनि यो हाम्रो चाहिँ के भने प्राकृतिकमा भौगोलिक पनि आयो, भेजिटेसनका हिसाबले यो युनिक एउटा चाहिँ नि एउटा राष्ट्र चाहिँ नि बन्न र सेफली बस्न सक्यो धेरै लामो अवधिसम्म। त त्यसो हुनाले त्यसको लागि पनि क्रेडिट पृथ्वीनारायण शाहलाई जान्छ, उनले जग बसाए। यस्ता किसिमका कुराहरू धेरै छन्। अब भन्न त आजकल कस्तो भनिन्छ भने ए हो क्रिटिकल
होइन, हामी त्यो अहिले भनिनेतिर जाउँला कि तपाईँहरू यसका लागि लागिरहनु भएको छ र जुन 65-63 पछिको जनआन्दोलन पछिका सरकारहरूले जसरी राष्ट्रिय एकता दिवसलाई भत्कायो, जसरी पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाइँदै आएको थियो त्यसलाई भत्कायो, आज तपाईँहरू त्यसका लागि लबिङ गर्दै हुनुहुन्छ कि तपाईँहरूले प्रधानमन्त्रीलाई भेट्नुभयो, विभिन्न राजनीतिक दलका नेताहरूलाई भनिरहनु भएको छ र कस्तो पाउनु भएको छ प्रतिक्रिया कि के कारणले यो राष्ट्रिय एकता दिवसलाई च्युत गरेछ यो देशले?
हो।
यो यस्तो हो, यो बुझाइमा हामी गयौँ, हामी गइरहेछौँ लगातार 2-4 वर्षदेखि म यहाँ छु। त्यो यहाँ हुँदाखेरि यहाँ म नहुँदा पनि केही मित्रहरू त्यसमा लाग्नु भएको मैले बुझेँ। तर म चाहिँ नि बेलायतमा थिएँ, त्यहाँबाट फर्केपछि म कन्टिन्यू यसमा छु। त त्यो र केही कामहरू पनि भए, भत्किएका शालिगहरू उठाउने कामहरू भए, अब गोर्खामा सरकारै हो ती कुरा।
म अहिले जाउँला, त्यो प्रसङ्गमा जाउँला।
तर यो चाहिँ के भने किन ती चाहिँ त्यसलाई कोल्याप्स गरियो राष्ट्रिय दिवस, त्यो प्रश्न तपाईँ, त्यो मलाई के लाग्छ भने त्यो विश्लेषणको र बुझाइको कमजोरी हो।
हो,
त्यो पृथ्वीनारायण शाहलाई सोझै एउटा त्यो राजाको रूपमा मात्रै हेरियो,
अधिनायकवादी शासकको रूपमा।
शासक, त्यसको चाहिँ नि सिम्बलको रूपमा। अब उहाँहरूको फाइट के थियो, नेपाली जनतालाई समेत लिएर भनिएको छ नि त। त्यसो हुनाले त्यो फाइट चाहिँ नि राजाको शासनको विरुद्धमा थियो, होइन? अनि पृथ्वीनारायण शाहलाई त्यसैको संस्थापक सिम्बलको रूपमा मात्र हेरिनेपछि त त्यो चाहिँ नि हटाउनु पर्यो जस्तो भयो नि। त्यो कम्प्लिट 100% गलत विचार हो। अहिले पनि
त्यही विचारबाट गाइडेड भएर लहै लहैमा लहरमा यो हट्यो।
यस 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 अहिले पनि आजै केही राजनीतिक नेता अस्ति, हिजो अस्ति, आज नभनौँ हिजो अस्ति, अहिले पनि बोलिरहनु भएको छ उहाँहरू। हिजो अस्ति चाहिँ कार्यक्रमहरू हामी सुन्दा के भन्नुहुन्छ उहाँहरू भने अहिले ट्रान्जिसन, पोलिटिकल ट्रान्जिसन भएको हुनाले यो चाहिँ गर्नुपर्ने कुरा हो, फेरि रिभाइभ गर्नुपर्ने नै हो, तर यो ट्रान्जिसन सकिएपछि चाहिँ गर्नुपर्छ। अब हामीलाई महसुस भएको छ गर्नुपर्छ। ट्रान्जिसनमै गऱ्यो भने चाहिँ एउटा कुनै पकेटले किन त्यो चाहिँ नि फेरि त्यो पहिलेकै चाहिँ नि त्यो रहल पहल त्यसलाई चाहिँ नि गर्ने भने अब त्यस्तो दृष्टिकोण छ। जब त्यो के देखिन्छ भने अब बुझाइमा पनि परिवर्तन त भइसकेको छ अहिले। तर अहिले पनि
म तपाईँलाई यहीँनिर सोध्छु, अहिलेका शासकहरूले तपाईँले जसरी प्रधानमन्त्रीलाई भेट्नुभयो, विभिन्न राजनीतिक दलका नेताहरूलाई भेटिरहनु भएको छ, उहाँहरूको भनाइ चाहिँ के छ, के कारणले त्यस्तो लहरमा हट्दो रहेछ है यो यस्तो राष्ट्रिय एकता दिवस देशको प्रबुद्ध व्यक्तित्वहरूको लागि पनि कति सजिलै घाँटी निमठिदो रहेछ नि त यो इतिहासको।
त्यो हो, त्यो एकदम एकदम हो, त्यो गलत भयो, त्यो गलत भएको महसुस भइरहेछ उहाँहरूलाई। हामी सबभन्दा कमसेकम
के भन्नुभयो त तपाईँहरूलाई यो तपाईँले प्रधानमन्त्रीलाई भेट्दाखेरि, विभिन्न मन्त्रीहरूलाई भेट्दाखेरि के भन्नुभयो?
एकदम प्रधानमन्त्रीले भन्नुभयो, त्योभन्दा अगाडिका चाहिँ नि शिक्षा संस्कृति मन्त्रीहरू जो शालिग हामीले उठाउँदा संलग्न भएर आउनुभयो, त्योभन्दा अगाडिका प्रधानमन्त्रीहरूले पनि भन्नुभयो, माधव नेपालको बेलामा पनि हामीले चाहिँ गरेका हौँ। सबले इन्डिभिजुअली भेट्दा अहिलेको प्रधानमन्त्रीले पनि यो कुरा ठिक हो, सबै पार्टीहरूलाई तपाईँहरू कन्भिन्स गर्दै जानुहोस्, यो चाहिँ गर्नुपर्छ। अनि उप प्रधानमन्त्री गृहमन्त्री पनि हुनुहुन्छ वामदेव गौतमले त कार्यक्रममै आएर भन्नुभयो पृथ्वीनारायण शाह एक नम्बरी राष्ट्रवादी हो, जनताले चाहिँ तपाईँहरूले गर्नुभएको जुन काम छ त्यो ठिक छ, त्यो गर्दै जानुहोस्, इस्टाब्लिस हुनुहुन्छ र हामी पनि त्यसमा चाहिँ समर्थन गर्छौँ। तर अब त्यो बोल्ने एउटा कुरो छ, त्यहाँ चाहिँ कागजमा चाहिँ नि निर्णय गरेको छैन।
हो, आज हामी एकता दिवस मनाइरहेछौँ र यदि त्यो इच्छा शक्ति हुन्थ्यो भने, यदि त्यो राजनीतिक नेतृत्वमा इच्छा शक्ति हुन्थ्यो भने त फेरि राष्ट्रिय एकता दिवस आजै मनाएको भए के फरक पर्थ्यो?
हो, इच्छा शक्तिको कमी हुनुमा मेरो विचारमा उहाँहरूलाई त्यो अघि भने नि बुझाइको कमजोरीको तुस अझै बाँकी छ, बुझाइको कमजोरीको तुस यो म घोषणा गर्छु, यति कारणले म कन्भिन्स भएको छु यो पृथ्वीनारायण शाह सरहको राष्ट्रवादी अर्को छैन भनेर। त्यसो हुनाले त्यस्तो यो देशको राष्ट्रियताको इतिहासमा त्यस्तो राष्ट्रवादी एउटा चाहिँ नि राष्ट्रिय सिम्बल छ भने त्यसलाई चाहिँ नि फेरि सम्मान दिन हिचकिचाहट छ भने बुझाइको कमजोरीको तुस अझै बाँकी छ। किनभने त्यहाँ अर्कोले फेरि यो राजा संस्थासँगै जोड्छ, तर राजाको कुरा गर्नु एउटा, त्यो संस्थाको कुरा, राज संस्थाको कुरा गर्नु, पृथ्वीनारायण शाह एज ए स्टेट्सम्यान, युग पुरुषको रूपमा, जुन समयले एउटा चाहिँ उब्जाएको व्यक्तिको रूपमा, केही व्यक्तिहरू त समयले उब्जाउँछन् नि, जङ्गबहादुर पनि युग पुरुष हो थाहा छ केही टु सम एक्सटेन्ट, तर सबै कुरा होइन।
राजसंस्थाको कुरा गर्नु एउटा, पृथ्वीनारायण शाहको कुरा अर्को।
त पृथ्वीनारायण शाहका पनि कमजोरी होलान् कतिपय, किन छैनन् र क्रिटिकल हेर्दा, तर मानव देउताका त हुन्छन्। त्यसो हुनाले त त्यो दृष्टिकोणले हेर्दा चाहिँ के भने तपाईँको यो पृथ्वीनारायण शाह चाहिँ एउटा उहाँप्रतिको बुझाइ र त्यो राज संस्थासँग अथवा राजासँग जोसँगको फाइट उहाँहरू लडाइँ लडिरहनु भएको थियो, ज्ञानेन्द्र राजासँगको लडाइँ थियो त्यति बेर। अब त्यो लडाइँ चाहिँ नि लाई लगेर पृथ्वीनारायण शाह जोड्न मिल्दैन थियो।
हामीले न्युज पनि प्रसारण गऱ्यौँ, प्रोग्राम पनि हामीले दियौँ कि गोर्खाबाटै उहाँलाई नामेट पार्ने कोसिस भयो, त्यहाँको शालिग भत्काइयो, पृथ्वीनारायण शाहका ठाउँ ठाउँका शालिगहरू ध्वस्त बनाइए, भत्काइए र लतारेर घिसारेर लगेर फालियो कुनै ठाउँमा।
हो, दर्दनाक छ।
आज तपाईँले त्यो सिनारीहरू, त्यो भिजुअलहरू हामीले देखाउँदै गर्दा, हेर्दै गर्दा र तपाईँले बुझ्दै गर्दा कस्तो लाग्छ? पृथ्वीनारायण शाहलाई हेर्नुभयो भने तपाईँको आँखाले चाहिँ उहाँको सबल पक्षलाई के लाग्छ र यस्ता दृश्यहरूसँग तपाईँ कसरी घुलमिल गरिरहनु भएको छ?
मैले ती शालिगहरू फुटाएको हेर्दा ती त्यहाँको मात्र गोर्खाको मात्र होइन, पृथ्वी चोककै पनि शालिग, यहाँको चाहिँ नि तरवार बोकिरहेको शालिगको केही अंश, ती फुटाएका चित्र त्यति बेर म लन्डनमा थिएँ, त्यो मैले देखेको। त त्यति बेर मलाई आँसु आएको थियो, आँसु आएको थियो, त्यो आँसु आएको थियो। आउनु स्वाभाविक पनि हो त्यो, किनभने पहिले त ती एउटा निर्माण भइसकेपछि मानवीय शक्ति श्रम प्रयोग गरेर भएको कुरा हो। त्यो चाहिँ नि त्यो कम्प्लिटली अपराधी नै हो भने त त्यो अपराधीको शालिग बनाएको भन्ने हुन्छ। त्यो राम्रो लेखाजोखै नभइकन भत्काउने काम हो, त्यो चाहिँ नि हृदय विदारक कुरा थियो। तर त्यो क्वेसन तपाईँले सोध्नुहोस् न भत्काउनेहरूका चाहिँ नि नायकहरूलाई, अथवा त्यो चाहिँ नि त्यो भत्काएको दृश्य हेरेर अवाक अमुक भएर चाहिँ नि हेरिरहने त्यो नालायकी देखाउनेहरूलाई सोध्नुहोस् अहिले कस्तो लागिरहेछ, उहाँहरूको हृदयमा कस्तो लागिरहेछ। उहाँहरूको हृदयमा पनि त्यो चोट पुगेको हुनुपर्छ। अहिले जुन अभिव्यक्तिहरू आएका हामी देख्छौँ, हो
तपाईँले जुन बुझिरहनु भएको छ, तपाईँले भेटिरहनु भएको छ, उहाँहरूले त्यसो भन्नु महसुस गरेको थाहा पाउनु भएको छ?
अहिले त्यो चोट पुगेको हुनसक्छ पक्का पक्का। किनभने त्यो बुझाइको कमजोरी थियो, त्यो बुझाइको कमजोरी थियो। हामी संसारमा चाहिँ नि इतिहास अन्यत्रका पनि देखेका छौँ, त्यो चाहिँ हुलमुलमा हुन्छ अनि पछि रियलाइजेसन हुन्छ। कतिपय चाहिँ नि त्यो रियलाइजेसन नगरी जबरजस्ती गएको गइ गर्दा बिग्रिन्छ। अहिले तपाईँको चाहिँ नि सेन्ट पिट्सबर्गको कुरा कथा हेर्नुभयो भने अथवा फ्रान्समा गएर तपाईँको चाहिँ नि हेर्नुभयो भने अब ती चाहिँ फेरि रिस्ट्याब्लिस भएका, रिसेटल भएको सिचुएसन हामी देख्छौँ। पहिलेका ती चाहिँ नि आदर्श सिम्बलहरू भारतवर्षमा चाहिँ तपाईँको गणतन्त्र आउँदा, गणतन्त्र भारत बनाउँदा कुनै त्यहाँका पहिलेका महाराजाहरूका शालिग, अशोक सम्राटका, समुद्रगुप्त जस्ताका सिम्बलहरू ढालिए, फुटाइए। त्यहाँ त गणतन्त्र भारतको चाहिँ नोटमा सबभन्दा शक्तिशाली बुद्ध धर्मका हिसाबले पनि, शान्तिका हिसाबले पनि, क्रान्तिका हिसाबले पनि, महाक्रान्तिका हिसाबले महाक्रूर इतिहास बोकेको, शान्तिका हिसाबले बुद्ध धर्मको चाहिँ नि प्रचारकको रूपमा समर्पित त्यो सम्राट अशोक सम्राटको चक्र र अशोक सम्राटको अर्को सिंह जुन चाहिँ नि त्यो चाहिँ नि रोयल सिम्बल क्रान्तिलाई देखाउँछ, पावरलाई देखाउँछ, चक्र शान्तिलाई चाहिँ नि बुद्धिस्ट चक्रलाई देखाउँछ, होइन? त्यो चाहिँ बुद्धत्व प्राप्त धर्मचक्र प्रवर्तनको। त त्यसो हुनाले त्यो त त्यत्रो गणतान्त्रिक देशमा सिम्बल भएर बसेको छ। त्यहाँका कुरा कति ल्याउने क्रममा त्यति पनि किन बुझिएन त?
त्यसलाई इतिहासलाई कुल्चियो।
कुल्चियो। पृथ्वीनारायण शाह सम्झेको भए हुन्थ्यो नि त, होइन? पृथ्वीनारायण शाह त धेरै पहिलेको हो, आज 293औँ मनाउँदैछौँ। अहिले भर्खर चाहिँ नि त्यो वंशजको चाहिँ नि रगतको नाता छ भन्दैमा चाहिँ नि के भने खालि ज्ञानेन्द्र राजासँगको फाइटमा त्यो जोड्नुपर्ने त जरुरी थिएन। तर
तपाईँले भन्नुभयो कि पृथ्वीनारायण शाहलाई राजतन्त्रसँग भन्दा पनि अलग्गै राखेर हेर्नुपर्छ, एउटा युग पुरुषको रूपमा हेर्नुपर्छ।
युग पुरुषको रूपमा नेपाली राष्ट्रिय इतिहासमा सबभन्दा रेस्पेक्टेड व्यक्तित्वको रूपमा र यो राष्ट्र आधुनिक राष्ट्रको निर्माताको रूपमा पटुका कसेर मकै भटमास खाएर चाहिँ नि उकालो र ओह्रालो र चाहिँ नि ती पुल नभएका खोला त्यो तर्दै मान्छेसँग हिँडेर चाहिँ उसले चाहिँ नि यो राज्य सिर्जना, यो राज्य बनाएको क्लेम गरेको छ उसले। अब त्यसमा तलमाथि त पऱ्यो होला नि कतिपयमा, अब परेनन् भन्न सक्दिनँ म। अब किनभने राज्य निर्माणको काममा, त्यत्रो विशाल काममा चाहिँ नि कोही अप्ठ्यारो परिस्थितिमा मारिएका हुन सक्छन्, कसै कुनै परिवारमा अन्याय भएको हुनसक्छ, तर अधिकांश यो राष्ट्रको इतिहासमा ओभरअलमा के भयो त्यो हेर्नु पर्यो। र उनले अर्को अघि तपाईँलाई पृथ्वीनारायण शाहको रेस्पेक्ट गर्ने कुरा छ नि, अघि तपाईँ 1 2 3 नम्बरमा मैले अहिले भर्खर सम्झेँ त थप म त्यहाँ है, साझा संस्कृतिका असल अधिनायक भन्छु पृथ्वीनारायण शाहलाई म, कुशल र असल अधिनायक। किनभने संसारको यो चाहिँ नि इतिहास त्यति बेरको हेर्दा त्यो चाहिँ नि युग सामन्ती युग थियो। त संसारमा सामन्ती युग चलिरहेको छ। त त्यो सामन्ती युगमा अहिलेको जस्तो बेनेभोलेन्ट नेसन, खास गरी तपाईँको चाहिँ नि मानव अधिकारका चाहिँ नि ती चाहिँ नि एजेन्डाहरू चाहिँ नि छलफल हुने, ती अधिकारहरू हेर्ने अथवा लोक
अझ 36 जात र उसको फुलबारी नै भनेर।
फुलबारी भन्यो। अब उसले त त्यति बेर ऊ आदर्श अधिनायक हो, अधिनायक त अधिनायक हो, त्यो अधिनायक बाहेक हुँदैन त्यति बेर। त्यो चाहिँ नि। अनि तपाईँको चाहिँ नि स्वतन्त्र अमेरिका स्वतन्त्र गराउनेको समय मिल्छ पृथ्वीनारायण शाहसँग, त्यो चाहिँ नि जर्ज वासिङटन, जर्ज वासिङटनका हजारौँ काला र सेता दास थिए। पृथ्वीनारायण शाहसँग त त्यो डाँडा 1-2 सय पनि चाहिँ नि उसका दास त थिएनन्।
सेना थियो होला नि, दास थिएन।
त्यो अब 1-2 दर्जन दासले चाहिँ नि उसका चाहिँ नि सहयोगीहरूले चल्थ्यो त्यहाँ। अब त्यसो हुनाले त्यो एक्सट्रिम रूपको फ्युडल सिस्टम यहाँ थिँदा पनि थिएन, हुन सक्ने ठाउँ पनि होइन। त्यो चाहिँ नि गोर्खाको जुन नेचर छ। अर्को कुरो उनको भावना पनि त्यो छैन। भावना किन छैन भने कहिले विषय नगर्चीको आँगनमा पुग्ने होइन, कहिले चाहिँ नि एउटा कोही बुढी महिलाको घरमा भुटेका मकै खान पुग्ने होइन, कहिले चाहिँ नि बस्नेत र चाहिँ नि पाँडे भारदारहरूको चाहिँ नि त्यो के अरे मेट्रिमोनियल वैवाहिक सम्बन्ध जोडेर राज्य निर्माणमा सजिलो होला भनेर एका बिहानै उसका घरमा पुग्ने, त्यो नेचरको छ त्यो। अनि कुमारीको चाहिँ नि दर्शन नगरी आशीर्वाद नलिई जितेका राज्यमा पनि हुकुम जारी नगर्ने। अब मुद्रा हेर्न जाला हो तिमीहरू, बाहिरको चाहिँ नि पैसा बाहिर जाला, आफ्ना कुराहरू बाहिर जालान् भनेर यहाँका तीन सहर नेपालमा जुन देश जित्यो त्यही देशको संस्कृति सभ्यताको प्रशंसा गर्ने, तीन सहर नेपालका चाहिँ नि नेवारहरूका चाहिँ नि ती झाँकीहरू, चाडपर्वहरू ती चाहिँ नि डबलीमा ल्याएर नचाएर मनोरञ्जन गर्नु भनेको मतलब के भने प्रशंसा त हो नि त्यो। अनि हिन्दू संस्कृतिको सम्मान
संस्कृतिको सम्मान हो। म यहाँ सोध्छु कि तपाईँलाई, जबकि 22 र 24 राज्यहरूलाई उनले जित्दै आए, नुवाकोटदेखि काठमाडौँसम्म जित्दै गर्दाखेरि यति बेला भनिन्छ नि इतिहासमा कि त्यो बेलामा आफ्नो एउटा इच्छा शक्तिका लागि, आफ्नो भोगका लागि र ठुलो राज्यको राजा हुनका लागि मात्रै पृथ्वीनारायण शाहले ती राज्यहरूको एकीकरण गरेका थिए र त्यो एकीकरण गर्नु चाहिँ एकताको प्रतीक भन्दा पनि बढी त्यो तानाशाही थियो। आजका केही त्यो तपाईँले भन्नुभयो अघि, तपाईँले तर्क गर्नु भन्नुभएका मान्छेहरूले त्यो आवाज बुलन्द रूपमा उठाउँछन्, कस्तो लाग्छ तपाईँलाई?
यस्तो छ। पृथ्वीनारायण शाह सुरुमा अब यङ, अब 20-22 वर्षको उमेरमा, अब 20 वर्षको उमेर पुग्दा नपुग्दै अभियानमा अगाडि लागिसकेको व्यक्ति हो। त त्यो त्यस्तो व्यक्तिलाई चाहिँ नि के भने अब एउटा सानो अभावको पहाडको एउटा चाहिँ तराईको भूमि नभएको, कम रिसोर्सेसहरू भएको 12,000 घरको गोर्खाको राजालाई ठुलो देशको राजा हुने त त्यति बेरको फ्युडल युगमा स्वाभाविक कुरा हो, बिल्कुल स्वाभाविक कुरा हो।
स्वाभाविक इच्छा
आरम्भ उनको थिङ्किङको आरम्भ त्यो यङ एजमा मलाई जहाँसम्म लाग्छ ठुलो देशको राजा हुने थियो। तर त्यसपछिका निर्माण गर्दै जाने क्रममा जुन कुराहरू इतिहासले देखाएको छ, अहिले दस्तावेजहरू देखिएका छन्, उनलाई रियलाइज हुँदै गयो। त्यो अघि भन्यौँ नि हामीले, असली हिन्दुस्ताना रहेछ, नेपाल भनेको यो राज्य भनेको दुई ढुङ्गाको तरुल रहेछ, सबै त्यो अनुभव हुँदै गएको कुरा गरेको छ। रहेछ भनेको के हो त्यो सेन्टेन्स अहिले भर्खर थाहा हुँदैछ, अहिले भर्खर थाहा हुँदैछ।
भएछ होइन, थाहा भयो, आफूलाई महसुस भएपछि भन्यो।
यो चाहिँ प्रकृतिले बनाएको किल्ला रहेछ, हेर्नुहोस् है सबै। त्यसो हुनाले उसलाई त भर्खर त्यो चाहिँ नि महसुस भयो। त्यसपछि अब प्रकृतिले बनाएको किल्लालाई कसरी उपयोग गर्ने र संरक्षण गर्ने, तपाईँको असली हिन्दुस्तानलाई रहेछ। अब रहेपछि त्यसलाई कसरी जोगाउने, अब त्यतातिरको चाहिँ नि उनको विचार आउन थाल्यो र त्यसपछिका सम्पूर्ण कुराहरू त्यस्ता छन्। अनि
म अलिकति तपाईँलाई यहीँ जोड्छु कि जति पनि दिव्य उपदेशहरू पृथ्वीनारायण शाहबाट आएर उनले भनेका भनाइहरू दिव्य उपदेशमा सङ्ग्रहित छन् यति बेला कस्तो लाग्छ यो दिव्य उपदेशहरू पढिसक्दाखेरि डाक्टर रमेश ढुङ्गेललाई चाहिँ कस्तो लाग्छ, कस्तो प्रकारको भिजन रहेछ उहाँसँग, कस्तो प्रकारको दृष्टिकोण रहेछ?
त्यस्तो भिजन भएका नेतृत्व वर्ग, त्यो चाहिँ नि यो चाहिँ नि राज्य निर्माताहरू अब अथवा शासकहरू नै पनि विश्वको इतिहासमा तुलना गरेर हेऱ्यो भने त्यो बिरलै पाइने हो, वास्तवमा छँदै छैन जस्तो। इकोनोमीको आर्थिक व्यवस्थाको कुरा गर्नुहुन्छ कि खेतीपातीको कुरा गर्नुहुन्छ कि बन्द व्यापारको कुरा गर्नुहुन्छ कि परराष्ट्र नीतिको कुरा गर्नुहुन्छ कि जियो पोलिटिक्सको कुरा परराष्ट्र नीतिसँग सम्बन्धित भयो, न्याय परम्पराको कुरा गर्नुहुन्छ कि धर्म संस्कृतिको कुरा गर्नुहुन्छ कि कुन कुरा त्यहाँ छैन, कुन कुरा छैन भन्नु।
परराष्ट्र नीतिकै कुरा गर्नुहुन्छ, कुन कुरा नहोस् त्यहाँ?
चुरे घाँटीमा बहुत काटिने छ, 7 पुस्तासम्मलाई खजाना पनि मिल्ने छ। त्यहाँ चाहिँ नि काटिने छ भने मान्छे काट्ने भने होइन, त्यहाँ चाहिँ नि उत्पादनशील, अब त्यो चाहिँ अहिले खेती नगरिएको भूमि छ, त्यसो हुनाले युगौँसम्म त्यसले खान दिन्छ, त्यहाँ चाहिँ नि किल्ला बनाएर बस्नु, आक्रमण गर्न नजानु। अनि उत्तरको बादशाह दक्षिणको बादशाह महाचतुर छ, हिन्दुस्तान दबाइरहेछ, उत्तरको बादशाह चाहिँ नि ठुलो छ, घा राख्नु चाहिँ त्यो विशाल छ। अब त्यो जियो पोलिटिक्स उनले बुझेको कुरा त्यो देख्दा त्यस्ता किसिमका यो नेतृत्व वर्ग राजनेता विश्व इतिहासमा कम मात्रै पाइन्छन्। त्यसो हुनाले पृथ्वीनारायण शाह चाहिँ ग्रेटै हो,
म तपाईँलाई यही सोध्छु, अब अन्तिम प्रश्न तपाईँलाई कि देशले जुन रूपमा राष्ट्रिय एकता दिवस मनाउँदै आएको थियो र पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउँदै आएको थियो, आज देशसँग आफ्नो राष्ट्रिय दिवस पनि छैन।
छैन।
त्यो गणतन्त्र दिवस हुन सक्थ्यो, त्यो लोकतन्त्र दिवस हुन सक्थ्यो, अथवा यस्तै अन्य दिवसहरू पनि हुन सक्थ्यो।
हजुर,
यस्तो संरचनाहरू अथवा देशको एउटा राष्ट्रिय दिन नहुँदाखेरि कस्तो लाग्छ इतिहासविद संस्कृतिविदहरूलाई?
त्यो एकदम दुःखपूर्ण कुरा हो। त्यो कुरा हामीले स्पष्ट भाषामा ज्ञापन पत्रहरू जुन दियौँ हामी सरकारमा बस्नुभएका नेतृत्ववर्गका मान्छेलाई, प्रधानमन्त्रीलाई पनि उप प्रधानमन्त्रीलाई दिँदा पनि दियौँ, भन्दा पनि हामीले त्यो अभिव्यक्ति गरिरहेको छौँ। त्यो चाहिँ नि त्यो दुर्भाग्यपूर्ण अवस्था हो। त्यो चाहिँ नि राष्ट्रिय दिवस हुनुपर्छ। त अब यो पृथ्वीनारायण शाहको अर्को कुरा के छ भने उसलाई एउटा चाहिँ नि विविध यो यहाँका चाहिँ नि जाति जनजातिको चाहिँ नि क्रममा त्यो चाहिँ त्यसलाई संलग्न गराउने क्रममा यो चाहिँ अलिक अर्कै खाले मान्छे हो कि भन्ने किसिमको मिसइन्टरप्रिटेसन भएको पनि छ। त त्यो देखिन्छ। त्यसमा चाहिँ त्यो भ्रम मेटाउनु जरुरी छ। पृथ्वीनारायण शाहले पहिले आफ्नो ससुरालीको ठकुराईको सेनको मकवानपुर राज्य लिए, सबभन्दा पहिलो राज्यै पुरा सिज गरेको उसले आफ्नै ससुरालीको हो। त्यसपछि मात्र उपत्यकाको चाहिँ नि यो चाहिँ नि आक्रमण गर्ने क्रम चल्यो। त अनि त्यसपछि फेरि कतिपय ठाउँमा एउटा पछि त आश्रित नीति भनेर क्लियर भनिन्थ्यो, त्यति बेर पनि सम्झौताका कुराहरू पनि हुन्थे। त त्यो किसिमको थियो। धर्म संस्कृतिको संरक्षणको कुरा अघि नै गरिसक्यौँ। अनि चारै वर्ण 36 जातको फुलबारी भनेको छ। त्यो उनको समयमा त पश्चिममा त विजय भइसकेका थिएन नि, त पूर्वमा विजय भइसकेपछि ती सबै विजय भएका पनि मिल्न आउनेहरूलाई पनि ती सबलाई एकै ठाउँमा उत्तिकै प्रस्फुरण हुन दिनुपर्छ भन्ने नै भावना हो नि त। त त्यसो हुनाले त्यो भावनाको त आधुनिक नेपालको स्थापना हुन साथै बीजारोपण भयो नि। त्यस कारणले पनि पृथ्वीनारायण शाहलाई त्यो रूपमा भ्रमात्मक व्याख्या गर्नु हुँदैन। अहिले जसरी के भनिन्छ भने अहिले त कतिपय ठाउँमा त एउटा कुरा तपाईँहरूलाई भनिदिउँ, दुर्भाग्यपूर्ण स्टेटमेन्टहरू आउँछन्। जस्तो तपाईँ यहाँको माउन्ट एभरेस्ट के अरे सगरमाथाको अथवा चाहिँ चेमलुङमाको पनि गौरव गर्नु हुँदैन, बुद्धको जन्मभूमिको पनि गौरव गर्नु हुँदैन, बुद्धको पनि गौरव गर्नु हुँदैन, भानुभक्तको गौरव गरेर के गर्नु, यो चाहिँ नि अहिलेको कवि जीवित हुनुहुन्छ माधव घिमिरे राष्ट्रकविको कुरा गरेर के फाइदा हुन्छ। अब यस्ता किसिमका इन्टेलेक्चुअल व्याख्या गर्दाखेरि अब पृथ्वीनारायण शाहको केही राम्रा कुरा गर्यो भने हेगियोग्राफी भनिदिने। अब यो किसिमको प्रवृत्ति भएपछि त कुन कुन देश होला त्यो देशका रिसोर्सेसहरूको वर्णन नगर्ने, त्यो देशका ठुला चाहिँ व्यक्तित्व
त्यसै भएर हामी सधैँभरि पृथ्वीनारायण शाहको गौरव गरिरहन पाऊँ, तपाईँको भनाइ त्यति हो।
पृथ्वीनारायण शाह र त्यस्ता व्यक्तिहरू अहिलेकाले पनि त्यस्तो राम्रो काम गर्छन् भने त्यो लेख्न र क्रेडिट दिन चाहिँ हामी चुक्नु हुँदैन, तर गरेको गरेर देखाउनु पर्यो, त्यो कुरा चाहिँ त्यो हुनु पर्यो।
त्यस्ता व्यक्तिहरू तपाईँले भन्नुभयो। त्यो चाहिँ हुनु पर्यो। हस्, आइदिनु भयो तपाईँको विचार र समयका लागि धन्यवाद।
हस्, यो समसामयिक जुन कुरा तपाईँहरूले राख्नुभयो छलफल, त्यसको लागि यहाँको मिडियालाई यहाँलाई पनि धन्यवाद।
दर्शकहरू, यसरी देशमा सङ्घीयताको हुरी चलिरहेको छ र राष्ट्रिय एकता दिवस जो देशको एउटा दिवस थियो, पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा हामी मनाउँदै आएका थियौँ र 62-63 को जनआन्दोलनपछि यसलाई च्युत गरिएको छ र देशको एउटा राष्ट्रिय दिवस पनि छैन र सरकारले यसलाई राष्ट्रिय दिवसको रूपमा मनाउने हिम्मत पनि गरिरहेको छैन। त्यसैले हामी भन्छौँ पृथ्वी नारायण शाहलाई सम्झिनुपर्छ, देशका इतिहास र धरोहरलाई सम्झिनुपर्छ। र यो सँगै आजका लागि 6 प्रश्न यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।